13th है। Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ बिआइएमको फर्स्ट सेमेस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडि set theory and number system पढाइरहेको थिएँ, जसमा हामीले योभन्दा अगाडि रियल नम्बर सिस्टमको बारेमा केही चिजहरू हेऱ्यौँ होइन, नम्बर सिस्टमकै बारेमा हेऱ्यौँ, लगभग सबै कुराहरू हेऱ्यौँ। अनि त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई यो त्यसमा चाहिँ हामीले के के पढ्यौँ भन्दा काउन्टिङ नम्बर सिस्टम भनेको यो हो, होल नम्बर सिस्टम भनेको यो हो होइन, इन्टिजर्स भनेको यस्तो हुन्छ, अनि ऱ्यासनल नम्बरमा यो हुन्छ, इरेसनलमा यस्तो हुन्छ भन्ने कुराहरू, अनि यो इमेजिनेरी नम्बर, यसको बारेमा त हामीले छुट्टै पछि च्याप्टरै पढ्छौँ, यो हुन्छ भनेर भनेको थिएँ र त्यसको यो एउटा सानो डेमोन्स्ट्रेसन पनि गराइदिएको थिएँ। र अहिलेको सेसनमा चाहिँ हामी एउटा नयाँ टपिकमा जाँदैछौँ। ल, म टपिकको नाम लेख्छु पहिला। टपिक छ properties of real numbers. Real नम्बर्सले कस्तो कस्तो प्रपर्टी चाहिँ राख्छ त भन्नाले कस्तो कस्तो प्रपर्टीहरू यसले योसँग हुन्छ त भन्ने कुराहरू हो। अब यो पढ्नै पर्ने कुरा त होइन है, यो कुराहरू हामीले पहिल्यैदेखि त्यो जहिलेदेखि म्याथ सुरु भयो त्यो दिनदेखि पढिआएको कुरा हो। बस यसमा चाहिँ अब यस्तो हुन्छ कि बिआइएमको एक्जाममा चाहिँ कुनै कुनै कुराहरू प्रुफ गर्नुपर्ने हुन्छ यही चिजहरू युज गरेर, जसको चाहिँ हामीले नामसहित लेख्नुपर्ने हुन्छ कि यो प्रपर्टीलाई यो भन्छ अथवा यो प्रपर्टी भनेको यस्तो हुन्छ भनेर। अनि त्यो नाम जान्न मात्रै पढ्ने हो, अरू सबै कुराहरू पहिल्यै पढेको कुराहरू हो है। सजिलो छ, गाह्रो हुँदैन, ढुक्क हुनु न, म बुझाइदिइहाल्छु नि सबै। ल, त्यहाँनिर के के हुन्छ भन्दा यो रियल नम्बर सिस्टमको प्रपर्टीमा चाहिँ एउटा अब हामीले जेनरली के के गर्छौँ त रियल नम्बर सिस्टममा? रियल नम्बर सिस्टममा हामीले जेनरली गर्ने भनेको त्यही एउटा हुन्छ एडिसन, एउटा हुन्छ मल्टिप्लिकेसन। अहिले एकछिन यति नै मानौँ है। अब फेरि तपाईँहरूले यसलाई थाहा रहन्छ, यसलाई थाहा रहन्छ, यसलाई सब्ट्र्याक्सन थाहा रहन्छ, डिभिजन थाहा रहन्छ भनेर भन्नु होला होइन। सब्ट्र्याक्सन भनेको यसैको भित्र पर्छ र डिभिजन भनेको यसको भित्र पर्छ है। अब यो कसरी पर्छ भन्ने कुरा पनि देखाइदिन्छु। एडिसनमा नै ए प्लस माइनस बी गऱ्यो भने यो भनेको ए माइनस बी हो, यहीँनिर आयो सब्ट्र्याक्सन। त्यसै गरी मल्टिप्लिकेसनमा ए टाइम्स 1 बाई बी गऱ्यो भने यो भनेको ए बाई बी भयो, यहीँनिर आयो डिभिजन है। एउटै चिज हो क्या। ल है, यो भयो। अब हामीसँग एडिसनको ल, एडिसनको केही प्रपर्टीहरू हुन्छ। एडिसन गर्दा रियल नम्बर सिस्टमले फलो गर्ने केही कुराहरू हुन्छ, त्यसै गरी मल्टिप्लिकेसन गर्दा रियल नम्बर सिस्टमले फलो गर्ने अरू केही कुराहरू हुन्छ। ती कुराहरू हेरौँ है त। फर्स्टमा हामी एडिसनको प्रपर्टीहरू हेरौँ है त। एडिसनमा के के हुने रहेछ, एडिसन प्रपर्टी। अब एडिसन प्रपर्टी हेर्नु पर्यो भने यसमा चाहिँ हामीसँग पहिला प्रपर्टीको नाम लेखेर प्रपर्टी देखाउँ कि प्रपर्टी देखाएर नाम लेखौँ? पहिला इक्जाम्पल दिन्छु, अनि त्यस पछाडि त्यसको इन जेनरल दिन्छु, अनि त्यस पछाडि नाम लेख्छु है त। यसमा चाहिँ मैले यो इन जेनरल देखाउने बेलामा चाहिँ ए, बी र सी भन्ने तिनवटा रियल नम्बरहरू युज गरेको छु। यसलाई मैले अब हामी त म्याथको स्टुडेन्ट देखाउनु पर्दा A B C belongs to real number भनेर देखाउँछौँ है। ल, यो भयो। अब सुरुमा हामी के गरौँ भन्दा रियल नम्बर, ल हेर्नुहोस् है, सुरुमा जस्तै म केही कुरा देखाउँछु तपाईँहरूलाई, दुई तिनवटा इक्जाम्पल दिन्छु। ल ठिक छ। 2 + 3 भनेको कति हो? 5 हो, हो है। अनि 2 - 4 भनेको 2 माइनस होइन प्लस माइनस 4 हो, यो भनेको -2 हो, पर्फेक्ट। अनि जस्तै 1000 माइनस 99 भनेको कति हो? 1000 माइनस 99 भनेको 900 होइन 9000, 1000 आयो त्यहाँ, 10,000 आयो, 10,000, 9000 अनि 901 हो, हो कि जस्तो लाग्छ मलाई, त्यही हो। यो भनेको 9901 हो। ल हेर्नुहोस् है, अब यो सबैलाई मैले नाम दिन्छु, यो ए, यो बी, यो सी, यो ए, यो बी है। यसलाई भन्दा नि यहाँ देखाउँ, यो ए, यो बी, यो सी, यो ए, यो बी, यो सी। अब हेर्नुहोस् है, यहाँ मैले देखाउन खोजेको कुरा के हो भन्दाखेरि यदि ए भन्ने चिज यो सबै रियल नम्बरमा पर्छ नि, यदि ए भन्ने चिज रियल नम्बरमा पर्छ, बी भन्ने चिज पनि रियल नम्बरमा पर्छ र यिनीहरू दुइटाको यदि त्यहाँनिर एडिसन भइरहेको छ भने के निस्किन्छ? निस्किन्छ त सी निस्किन्छ नि। निस्केको के छ? सी निस्किरहेको छ, which C also belongs to real number system, अथवा तपाईँहरूले A plus B also belongs to real number system भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई यो प्रपर्टीलाई एउटा नाम दिइएको छ बजारमा र त्यो नाम हो क्लोजर प्रपर्टी। प्रपर्टी है, क्लोजर प्रपर्टी। क्लोजर प्रपर्टीले के भन्ने रहेछ बुझ्नुभयो नि? यदि ए बिलोङ्स टु are भनेको रियल नम्बरमा पर्छ एउटा कुनै नम्बर र अर्को एउटा कुनै नम्बर जुन पनि रियल नम्बर सिस्टममा नै पर्छ, यदि त्यो दुइटाको एडिसन भयो भने, अब एडिसन भनिसके पछाडि सबट्र्याक्सन पनि त्यहीँभित्र पऱ्यो है, एडिसन हुन्छ भने त्यो निस्केको जुन आउँछ नि लास्टमा सम अथवा डिफ्रेन्स के आउँछ त्यो भनेको रियल नम्बर सिस्टमभित्रै पर्छ है भन्ने कुरा हो। यो भयो हाम्रो क्लोजर प्रपर्टी। ल अब अर्को देखाउँछु। अर्को त केही छैन, यो गरिराखेको चिज हो। 2 + 3 5, 3 + 2 5, 4 + 9 13, 9 + 4 13, 1000 माइनस 11, 9989 हो। अनि 11 माइनस 11 प्लस 10000 9989 नै हो है। ल अब यहाँ हेर्नुहोस् त, इन जेनरलमा देखाउनु पर्दा यो ए भयो, यो बी भयो भने यो के आयो? सी आयो। सी र सी एउटै छ, तर यो ए यता राख्दा पनि केही फरक परेको रहन्छ, यो बी यता राख्दा पनि केही फरक परेको रहन्छ। यो ए भयो, यो बी भयो, आयो सी, यहाँनिर पनि सी नै आयो। ल हेर्नुहोस् है, अब यो एलाई यता राख्दा पनि केही त्यस्तो ए र बीलाई यताउता राख्दा नि सी सी नै हो, सी सी नै आउँछ। यो ए, यो बी, यो सी, यो सी भयो रे। यो ए यता आउँदाखेरि पनि ए बी हो, यो दुइटाको प्लेस यताउता गर्दा नि एडिसन हुन्छ भने त्यहाँनिर केही चेन्ज हुँदैन है। त्यो त्यहाँनिर आउने सम अथवा डिफ्रेन्स जति हो त्यो त्यति नै आउँछ। तिमीले पहिला अगाडि एलाई राख अथवा बीलाई राख अथवा जेलाई राख, यदि त्यो दुईवटा चिजहरूको अथवा तिनटै चिजहरूको अथवा चारवटै चिजहरूको यदि सम निकालेको छौ भने भ्यालुहरू जुनलाई जतासुकै राख, आउने भ्यालु एउटै हो भन्न खोज्छ। र यो भनाइलाई चाहिँ हामीले के नाम दिएको छौँ त? Commutative property. In जेनरलमा भन्नुपर्दाखेरि यदि ए प्लस बी छ भने यो भनेको बी प्लस एसँग बराबर हुन्छ भन्ने कुरा हो है। ल अब अर्को छ, अर्को चाहिँ के भन्दाखेरि अब मैले यहीँनिर पहिल्यै यो तिनवटा चारवटाको पनि कुरा त यहीँ गरिदिइहालेँ, कुरा त त्यसले नै लिन्छ, समात्छ त्यो कुरालाई, तर पनि छुट्टै नाम दिएको छ त्यसलाई चाहिँ है। जस्तै 2 + 3 + 4 र 2 + 3 + 4 यो भनेको कति आउँछ? 2 3 5 9, यो भनेको पनि 9 है। त्यसै गरी 999 माइनस, अब यो माइनसको कुरा चाहिँ यहाँनिर अलिकति ल्याङल्याङ नै हुन्छ, तर यसलाई मैले यता भित्रतिर माइनस राखेँ भने चाहिँ यसले चाहिँ काम दिन्छ। अथवा माइनसको कुरा यहीँनिर माइनस होइन, यहाँनिर गएर माइनस 11 प्लस 2 यो गरेँ, अनि त्यस पछाडि अर्को चाहिँ मैले 999 प्लस माइनस 11 प्लस 2 गरेँ, यो भनेको कति आउँछ? 999 प्लस माइनस 11 प्लस 2, यो भनेको 990 आउँछ। र यतापट्टि चाहिँ यो भनेको नि त्यही त आउने हो नि। ल अब हेर्नुहोस् त, यहाँनिर मैले यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने, यहाँनिर केही चिज आएको छ जुन चाहिँ योसँग इक्वल छ। र हेर्नुहोस् त, यो ब्राकेट जुन छ, यो ब्राकेटको भ्याल्यु यो ब्राकेट जता राख्दाखेरि पनि खासै असर परेको देखिँदैन, जहाँ भए पनि आउने सम भनेको एउटै छ है। ए यहाँ ठ्याक्क पोजिसन मिलाएर है, यो फेरि कुरा कतिखेर बिग्रिन्थ्यो भन्दा 999 माइनस 11 प्लस 2 गरेको भए कुरा बिग्रिन्थ्यो है। यस्तो कुरा बिग्रिन्छ किनकि यसले चाहिँ भित्रपट्टि मल्टिप्लाई गरिदिन्छ के। यो मल्टिप्लाई भएपछि यो भनेको 999 माइनस 11 माइनस 2 जस्तो देखिन्थ्यो, यो कुरा बिग्रेको हुन्छ है। यस्तो हुनु पर्यो, ठ्याक्क मेन्सन गरिदिनु पर्यो। ल त्यो ब्राकेटभित्र राख्नु पर्यो भन्न खोजेको है। यो ए भयो, अब यो पनि ए छ, यो बी छ, यो सी छ। ब्राकेटको पोजिसन जहाँसुकै होस् तर सम एउटै आउँछ। अब ब्राकेटको पोजिसन जहाँसुकै होस् भनेर बोल्छ, यो के बोलिरहेछ यसले भन्ने कुरा लाग्न सक्छ। ब्राकेटको पोजिसन जहाँसुकै होस् भन्नुको अर्थ चाहिँ खासमा के हो भन्दा यो 2 प्लस 3 प्लस 4 गरेँ नि मैले बदमास रुल अनुसार, पहिला याद छैन, 6 क्लासमा पढेको हो, सिम्प्लिफाई 6 क्लासमा पढेको चिज हो कि यो। ल हेर्नुहोस् है, पहिला ब्राकेटभित्रको काम गर्नु पर्यो। ब्राकेटभित्रको काम गर्दा 2 प्लस 3 यो आयो नि, यो भनेको 9 भयो, एउटा यो भयो। अब अर्को चाहिँ के हुन्छ, 2 प्लस 3 प्लस 4, यो भनेको के हुन्छ, पहिला ब्राकेटभित्रको काम गर्नु पर्यो। 2 प्लस 7 यो भनेको 9, जताबाट गर्दा पनि सम चाहिँ उही आउँछ है भन्ने कुरा केले दिन्छ, यो दिने चिजलाई चाहिँ हामीले एसोसिएटिभ प्रपर्टी भनेर नाम दिइएको छ। यही नाम चलिरहेको छ है बजारमा। यो भयो। ल अब अर्को एउटा अर्को देखाउँछु। अर्कोको लागि चाहिँ अब जस्तै यो त जे गरे नि एउटै हो होइन। 9 9 9 9 9 9 9 9 कतिवटा 9 लेखेँ, 1 2 3 4 5 6 7 8 प्लस 0 भनेको कति, 9 9 9 9 9 3 4 5, यो नै हो। त्यसै गरी 0 प्लस भनेको पनि एउटै हो। हेर्नुहोस् है, यहाँनिर मैले यसलाई ए राखेँ भने ए प्लस 0 गर्दा आउने चिज र 0 प्लस ए गर्दा आउने चिज एउटै हुन्छ र यसलाई हामीले के भन्छौँ, एडिटिभ आइडेन्टिटी भन्छौँ। यहाँनिर एडिटिभ आइडेन्टिटी लाई गर्छ। अब एडिटिभ आइडेन्टिटी भनेको के हो भन्ने कुरा आउन सक्छ। एडिटिभ आइडेन्टिटी भनेको कुनै पनि एउटा नम्बरलाई जोड्दाखेरि, एडिटिभ भनेको जोड्दाखेरि त्यसले एउटै भ्यालु, त्यही भ्यालु दिन्छ भने, त्यही पहिलाको नम्बर नै दिन्छ भने हो, यस्तो केसलाई हामीले एडिटिभ इन्भर्स भन्छौँ। र यसको एडिटिभ इन्भर्स भनेको के अरे एडिटिभ आइडेन्टिटी भन्छौँ है, इन्भर्स होइन आइडेन्टिटी चाहिँ हो। इन्भर्सको कुरा नि म गरिदिन्छु। यो एउटै नम्बर दिन्छ भने त्यसलाई हामीले एडिटिभ आइडेन्टिटी भन्छौँ। आइडेन्टिटी भनेको के हो, आफूमा आफू हो नि त, आफ्नो चिजलाई आइडेन्टिटी भनिन्छ नि त होइन। अब यसले आफूले आफू नै दियो एडिसन गर्दा है, भनेपछि एडिटिभ आइडेन्टिटी भयो। र यसलाई एडिटिभ आइडेन्टिटी कुन केसमा मात्र हुन्छ, यहाँनिर 0 भयो भने मात्र हुन्छ। ए प्लस 1 भएको भए यो ए प्लस 1 हुन्थ्यो। मैले भन्न खोजेको यदि त्यो 2 थियो अनि 2 प्लस 1 भएको थियो भने यो भनेको 3 हुन्थ्यो, 2 हुन्थेन। तर 2 प्लस 0 हुन्थ्यो भने यो भनेको 2 नै आउँथ्यो, जुन केस चाहिँ के हो, एडिटिभ आइडेन्टिटी भएको केस हो। यस्तो केसमा एडिटिभ आइडेन्टिटी लाई गर्छ है। ल यो पनि भयो। अब अर्को देखाउँछु, एडिटिभ इन्भर्स भन्थेँ नि अघि, हो त्यो चिज देखाउँछु है। अब जस्तै 3 प्लस माइनस 3 यसले के दियो, 0 दियो। 4 प्लस माइनस 4 यसले के दियो, 0 दियो। अनि त्यसै गरी यो 9 9 9 9 9 यो 9 को पनि लिउँ है। यो प्लस माइनस यो गर्दा के आउँछ, यो पनि 0 नै आउँछ। यसले भन्न खोजे यसलाई चाहिँ हामीले के भन्छौँ, एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्स भन्छौँ। अब यसले चाहिँ खासमा के भनेको हो भन्दाखेरि कुनै एउटा नम्बरले यदि उसको सम गर्दाखेरि 0 दिन्छ भने यस्तो केसमा एडिटिभ इन्भर्स लाई गरेको हुन्छ भन्नाले त्यहाँ भएको हुन्छ। र त्यो लाई गराउने चिज भनेको के हुन्छ, त्यो भनेको माइनस ए नै हुन्छ भन्ने कुरा छ। अब मानिलिउँ यो हामीलाई थाहा थिएन अरे, ल यो केले एडिटिभ इन्भर्स दिन्छ भन्ने थाहा थिएन अरे, मैले यसको लागि यत्तिकै हावाकै तालमा एउटा सिम्बल राखिदिएँ, ल यस्तो भन्ने सिम्बल राखिदिएँ एडिटिभ इन्भर्स के हो पत्ता लगाउनको लागि। केले चाहिँ एलाई एसँग के जोड्दाखेरि चाहिँ भ्यालु जिरो दिन्छ त? एडिटिभ इन्भर्स भनेको, यसको एडिटिभ इन्भर्स भनेको के हुन्छ त भनेर सोच्नको लागि मैले यो अल्फा भन्ने साइन राखेँ। ग्रिक वर्डको साइन हो यो चाहिँ, ग्रिक लेटर भन्छ, वर्ड होइन लेटर हो है, लेटर अल्फा हो यो। अब यो अल्फा भनेको यो एलाई तपाईँहरूले यता पुऱ्याउनु भयो भने के हुन्छ? Alpha equals to minus a हुन्छ। भने पछाडि एमा माइनस एलाई जोड्यो भने त्यो जिरो आउँछ भन्ने कुरा रहेछ। र यो माइनस ए भनेको एडिटिभ इन्भर्स हुन्छ है, यसलाई हामीले एडिटिभ इन्भर्स भन्छौँ। र एडिसनमा, रियल नम्बर सिस्टमको एडिसनमा एडिटिभ इन्भर्स लाई गर्ने, त्यसले पनि काम गर्छ है भन्ने कुरा देखाउनेलाई नै हामीले एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्स भनेर भन्छौँ। ल यो भयो। अब अर्को छ एउटा, अर्को भनेको के छ भन्दा अब जस्तै एउटा कुनै केस देखाएँ मैले तपाईँहरूलाई, पहिलेदेखि गरिआएको खालको देखाउँ है। 3x plus 2 is equals to 3x plus 2 equals to 3x मात्रै, ठिकै छ, केही छैन। 3x plus 2 equals to 4y plus 2 यस्तो थियो भने हामीले के गर्थ्यौँ, यो 2 र यो 2 काटियो, 3x भनेको 4y y भयो, यस्तो भन्थ्यौँ नि झ्याप झ्याप काटेर। यो कसरी काटियो भन्ने कुरा गर्छु। यो काटिनु भनेको रियल नम्बर सिस्टमको प्रपर्टी हो, जसलाई हामीले क्यान्सलेसन प्रपर्टी भन्छौँ। र when cancellation property is executed there remains nothing भनेको त्यहाँनिर जिरो मात्र जान्छ। यो जब क्यान्सलेसन प्रपर्टी एडिटिभ एडिसनको प्रपर्टीभित्र क्यान्सलेसन प्रपर्टी लागिरहेको छ भने त्यो क्यान्सल भएको चिजले हामीलाई केही पनि दिँदैन, जिरो दिन्छ सिधै, यसले जिरो दिन्छ, केही पनि दिँदैन है। पछि मल्टिप्लिकेसनमा चाहिँ के हुन्छ त्यो पछि कुरा गरौँला, यसले चाहिँ जिरो दिन्छ है। र यसले इन जेनरलमा भन्नुपर्दाखेरि के भन्न खोज्दैछ भन्दा ए प्लस बी छ र बी प्लस सी छ भने यसले हामीलाई डाइरेक्ट के दिन्छ, यो र यो क्यान्सल भएर ए इक्वल्स टु सी दिन्छ। अब यो कसरी दिन्छ भन्ने कुरा पनि सजिलो छ। यो खास कसरी आएको भन्ने त मलाई त यो 5 क्लासमा सरले पढाउनु भएको थियो, मलाई त अझै याद छ, म त त्यही लेखाउने हो। A plus B is equals to B plus C, मलाई अरुण सरले पढाउनु भएको यो कुरा। अर यहाँनिर हामीले subtracting b on both sides गरियो भने यो भनेको के भयो, a plus b minus b, b plus c minus b, यो भनेको बी माइनस बी भनेको जिरो भयो, a plus 0 c plus 0 is equals to a equals to c। यसरी चाहिँ हामीले यो क्यान्सलेसनको चिज चाहिँ ल्याएको हो। यो यसरी पनि हुन्छ है भनेर देखाएको हो, त्यो यही त होला के थाहा होइन, तर हुन चाहिँ यही हो है फेरि। ल अब अर्को कुरा चाहिँ यहाँनिर मल्टिप्लिकेसन प्रपर्टी, मल्टिप्लिकेसन प्रपर्टीतिर जाउँ। मल्टिप्लिकेसन प्रपर्टी है, मल्टिप्लिकेसन प्रपर्टीमा चाहिँ के छ भन्दाखेरि यदितिर नजाउँ, पहिला म इक्जाम्पल देखाउँछु। 2 टाइम्स 3 गरियो भने यो भनेको 6 हुन्छ। 3 टाइम्स 2 गरियो भने यो भनेको पनि 6 त हुन्छ नि हैन। ल यो केसमा यदि यो भनेको ए थियो, यो भनेको बी थियो, यो भनेको सी थियो भने सी ए र बी जुन जता भए पनि केही मतलब भएन, प्रडक्ट चाहिँ सी नै आयो, प्रडक्ट एउटै नै आयो हैन त। हो, यस्तो केसलाई हामीले के भन्छौँ, माथि नै क्लोजर भनेको यहाँ पनि क्लोजर नै भन्छौँ, क्लोजर। फेरि यहाँ भएको सबै चिजहरू के अरे उ नै छ है, यहाँ भएको सबै चिजहरू रियल नम्बर नै छ है, रियल नम्बरभित्र नै पर्छ है एबिसी चाहिँ। ABC belongs to real number है। यो भयो क्लोजर प्रपर्टी भन्छ भन्ने कुरा बुझिहाल्नु भयो। यसलाई इन जेनरलमा लेख्दाखेरि चाहिँ हामीले के लेख्छौँ, ए बिलोङ्स टु are छ र बी बिलोङ्स टु are छ भने यस्तो केसमा के हुन्छ त, AB also belongs to R, यहाँ निस्केको प्रडक्ट पनि आर नै हुन्छ भनेर भन्छ है। यो भयो। ल यस पछाडि नेक्स्ट छ हामीसँग अर्को एउटा इक्जाम्पल दिन्छु। 2 टाइम्स 3 भनेको 6 हो र मैले अघि दुइटै कुरा एकैचोटि पो देखाएछु, यो हेर्नुहोस् है, यो दुइटै एकैचोटि भएछ, यो तलको माथि आएछ, अब यहीँबाट देखाउन सकिन्छ अर्को पनि। हेर्नुहोस् है, 2 टाइम्स 3 दुईटा रियल नम्बर सिस्टमको हामीले मल्टिप्लिकेसन गर्दैछौँ भने त्यतिखेर के हुन्छ, निस्किने प्रडक्ट भनेको पनि रियल नम्बर सिस्टमै हुन्छ। त्यो हो भन्नुपर्ने खास क्लोजर प्रपर्टीमा। कुनै दुईवटा नम्बरको प्रडक्ट निस्किरहेको छ भने त्यो रियल नम्बर सिस्टममा लाइ गर्छ। र खासमा अब अर्को प्रपर्टीले चाहिँ के भन्थ्यो भन्दाखेरि, अर्को प्रपर्टीको कुरा चाहिँ यो थियो बल्ल। हेर्नुहोस् त, भ्यालुहरू 2 टाइम्स 3 गर्नु र 3 टाइम्स 2 गर्नु एउटै हुन्छ भनेको जुनले जुनलाई मल्टिप्लाई गरे पनि कुरा एउटै नै आउने हो भन्ने हो। यो भनेको माथि नै हामीले कम्युटेटिभ नै भन्थ्यौँ, यहाँ पनि त्यही नाम हो है, कम्युटेटिभ प्रपर्टी नै भन्छ। 2 टाइम्स 3 र 3 टाइम्स 2 एउटै हुन्छ भन्ने कुरा गर्छ यसले। र अर्को छ अब यहाँनिर एसोसिएटिभ प्रपर्टी भन्ने, जुन हामीले माथि पनि हेऱ्यौँ। ठ्याक्कै माथिको जस्तै छ है, माथिको जस्तै छ। एसोसिएटिभ प्रपर्टीले चाहिँ के भन्छ भन्दा जुनलाई पहिला मल्टिप्लाई गरेर प्रडक्ट निकाले पनि आउने टोटल प्रडक्ट सबैलाई गरिसके पछाडिको फाइनल प्रडक्ट आउने भनेको जसरी गर्दा पनि एउटै आउँछ भनेर भन्छ है। जस्तै 2 टाइम्स 3 टाइम्स 4 र यो र 2 टाइम्स 3 टाइम्स 4 भनेको एउटै हुन्छ भन्न खोजेको। यो कसरी हुन्छ? बदमास रुल लगाउँदा पहिला ब्राकेटभित्रको गर्नु पर्यो, 3 चौको 12 र यो भनेको 2 तिया 6 टाइम्स 4 आयो 4, यो भनेको 12 दुना 24, यो भनेको 6 चौको 24, दुईवटा एउटै आएको हो है। यही नै हाम्रो के हो, एसोसिएटिभ प्रपर्टी हो। यही भन्छ है, जुनलाई पहिला प्रडक्ट निकालेर गरे पनि तिमीले यदि फाइनल प्रडक्ट हेर्नु पर्यो भने त्यो चाहिँ दुइटैको एउटै आउँछ रियल नम्बर सिस्टममा भन्ने कुरा चाहिँ एसोसिएटिभ प्रपर्टीले गर्छ है। ल, अब अर्को छ हामीसँग, अघि हामीले एउटा एडिटिभ इन्भर्स भन्ने कुरा गरेको थियौँ नि, हो त्यस्तै खालको कुरा हुन्छ यहाँनिर मल्टिप्लिकेटिभ इन्भर्स भन्ने। र रियल नम्बर सिस्टममा मल्टिप्लिकेटिभ इन्भर्स एक्जिस्ट गर्छ। यो चाहिँ कसरी गर्छ भन्दा 2 टाइम्स 1 भनेको के हो, 2 टाइम्स 1 अथवा 1 टाइम्स 2, यो भनेको 2 नै हुन्छ। हेर्नुहोस् त, टूले कुनै एउटा चिजलाई मल्टिप्लाई गर्दाखेरि 2 नै आउँछ, अथवा टूले कुनै एउटा चिजलाई मल्टिप्लाई गर्दा 2 नै आउँछ। आफू जति थियो केही एउटा अपरेसन चलाइसकेपछि पनि आफू त्यति नै आउँदैछु। म थिएँ, मैले केही क्रिम स्रिम दलिसके पछाडि पनि, मैले आफ्नो फेसमा केही गरिसके पछाडि पनि म म नै हुन्छु, हुन त म म नै हुन्छु, मेरो मुख मै जस्तो देखिन्छ। अब मैले त्यस्तो केसको लागि के गर्नुपर्छ, त्यो पानीले मुख धोए त हो नि, क्रिम सिम दले त अलि अर्को देखिहाल्छ नि, होइन? हो, यति यो केसमा चाहिँ पानी भनेको 1 भयो के। मैले मलाई केही गर्दैछु र त्यो गरिसके पछाडि पनि मेरोमा केही चेन्ज आएन, म जेको त्यही नै भयो भने त्यस्तो केसमा हामीले त्यसलाई के भन्छौँ, आइडेन्टिटी भएको भन्छौँ। र यो चाहिँ मल्टिप्लिकेटिभ आइडेन्टिटीको केस भयो, किनकि यहाँनिर मल्टिप्लिकेसन चलिरहेको छ है। जस्तै यसलाई हामीले भन्दाखेरि चाहिँ ए इन जेनरलमा है, यो भनेको 1 times a is equals to a नै हुन्छ। एलाई हामीले मल्टिप्लिकेसनको एउटा अपरेसन चलाइसक्दाखेरि पनि हाम्रो प्रडक्ट ए नै आयो, अथवा एलाई हामीले मल्टिप्लिकेसन गरिसक्दा पनि हाम्रो प्रडक्ट ए नै आयो। यो केस भनेको कस्तो केस हो? यसले चाहिँ हामीलाई के देखाउँछ भन्दा हो रियल नम्बर सिस्टममा नि मल्टिप्लिकेटिभ इन्भर्स त हुँदो रहेछ भन्ने कुरा देखाउँछ। त्यसलाई हामीले एक्जिस्टेन्स अफ मल्टिप्लिकेटिभ इन्भर्स भनेर भन्छौँ। र यो मल्टिप्लिकेटिभ इन्भर्सको पनि फेरि हामीले मल्टिप्लिकेटिभ फेरि आइडेन्टिटी हो कि यो त, यो आइडेन्टिटी हो, इन्भर्स भनेको चाहिँ अब आउँछ। कुनै पनि मल्टिप्लिकेटिभ इन्भर्स भनेको कुनै पनि नम्बरको मल्टिप्लिकेटिभ इन्भर्स भनेको हामीले देखिआएको त अब a1 by a equals to यो दुइटै काटिन्छ, झ्यामझ्याम हुन्छ अनि यो 1 हुन्छ भन्ने भनेको हो। तर यो चाहिँ खासमा अब एउटै हो कुरा त। यसलाई हामीले यहाँ लेख्दाखेरि चाहिँ ए को पावर -1 भनेर लेख्छौँ है। ल अफ इन्डिसेसै लगायो भने नि कुरा मिलिहाल्छ नि। ए को पावर 1 प्लस -1 भयो, अनि यो भनेको ए को पावर 0 भयो, ए को पावर 0 भनेको 1 भयो। त्यो काटेर पनि गर्न पाइन्छ। यो काट्ने कुरालाई के भन्छ भन्ने कुरा म तल देखाउँछु है। यो भयो। अनि अब यहाँ चाहिँ तपाईँहरूले त्यही हो, हाम्रो माथिको जस्तै हो कुरा त। अनि यसमा पनि त्यस्तै केस। ल, हामीलाई यो चिज थाहा थिएन भने पनि यो मल्टिप्लिकेटिभ इन्भर्स कसरी आउँछ भन्ने कुरा हेरौँ। ए टाइम्स अल्फा गर्दाखेरि मानिलिउँ हाम्रो 1 आउँछ है। मल्टिप्लिकेटिभ इन्भर्सको केसमा के हुने रहेछ, 1 1 1 ल्याउने कुरालाई चाहिँ हामीले मल्टिप्लिकेटिभ इन्भर्स भन्ने रहेछौँ। जसरी हामीले यहाँनिर माथि हामीले कहाँनिर पो देखाएको थिएँ मैले, यो एडिटिभ इन्भर्स छ नि, एडिटिभ इन्भर्समा जसरी हामीले एलाई केही गर्दाखेरि जिरो एड, केही एमा केही एड गर्दा जिरो आउँथ्यो भने त्यसलाई हामीले एडिटिभ इन्भर्स भन्थ्यौँ नि। त्यसरी नै एमा कसैले मल्टिप्लाई गर्दाखेरि यदि त्यो 1 आउँछ भने त्यसलाई हामीले के भन्छौँ? मल्टिप्लिकेटिभ इन्भर्स भन्छौँ। र यो भनेको अल्फा भइहाल्यो, यो ए चाहिँ तलपट्टि डिभाइड गर्न पठाइयो भने 1 बाई ए भयो, यो भनेको ए को पावर -1 भयो। This is our multiplicative inverse. यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स भयो है। ल, यो भयो। अब अर्को एउटा लास्ट छ यो प्रपर्टी। यो प्रपर्टी चाहिँ कडा खालको प्रपर्टी छ, बच्चैदेखि पढिआएको कुरा हो हुन त। यदि हाम्रो AB is equals to AC गर्छौँ भने हामीले के गर्छौँ? यो ए र ए काटियो, बी इक्वल्स टु सी रहेछ भन्छौँ नि। यही कुरा हो के, यही कुरा हो। यसलाई नै हामीले के भन्छौँ? क्यान्सलेसन प्रपर्टी भन्छौँ। र हाम्रो एडिटिभवालाको कुरामा क्यान्सलेसन प्रपर्टी लाग्थ्यो भने त्यतिखेर जिरो हुन्थ्यो भने यदि त्यो मल्टिप्लिकेसनको प्रपर्टीको कुरा, एडिसनको प्रपर्टीको कुरा छ भने त्यसमा क्यान्सलेसन प्रपर्टी लगाउँदा जिरो आउँथ्यो र मल्टिप्लिकेसनमा यदि हामीले क्यान्सलेसन प्रपर्टी लगायौँ भने त्यो क्यान्सल भएको चिजको भ्याल्यु 1 हुन्छ है, 1 हुन्छ। ल, यो भयो मेजर कुराहरू हाम्रो एडिटिभ के अरे एडिसन प्रपर्टी र मल्टिप्लिकेसन प्रपर्टीको है। ल, केही की डिफ्रेन्सहरू देख्नुभयो त? की डिफ्रेन्सहरू भनेको जस्तै हाम्रो यहाँनिर क्लोजर प्रपर्टीमा त केही डिफ्रेन्स भएन, त्यसले दिने भनेको त्यही नै हो हैन। कम्युटेटिभमा पनि त्यस्तो डिफ्रेन्स केही छैन। एसोसिएटिभमा पनि जुन पहिला गरे पनि फाइनलमा आउने सम भनेको र सम भनेको एउटै हो भनेर एडिसनको प्रपर्टीले भन्छ। त्यसै गरी जुनसुकैलाई पहिला मल्टिप्लाई गरेर फाइनल प्रडक्ट आउने भनेको चाहिँ एउटै हुन्छ भनेर चाहिँ हामीलाई मल्टिप्लिकेसनको एसोसिएटिभ प्रपर्टीले भन्छ। अनि त्यसै गरी एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्सको के अरे एडिटिभ आइडेन्टिटीको केसमा चाहिँ हामीले एडिटिभ आइडेन्टिटीको केसमा एडिसनको लागि चाहिँ हामीले के लियौँ, एलाई जिरो जोड्दाखेरि ए हुन्छ भन्ने कुरा लियौँ भने मल्टिप्लिकेटिभ आइडेन्टिटीको केसमा चाहिँ ए टाइम्स 1 गर्दा ए हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसै गरी अब इन्भर्सको कुरा, एडिटिभ इन्भर्सको कुरामा चाहिँ एलाई माइनस एले, एलाई माइनस एसँग जोडियो भने यो भनेको जिरो हुन्छ भन्यौँ। त्यसै गरी ए टाइम्स ए को पावर -1सँग मल्टिप्लाई गऱ्यौँ भने यो 1 हुन्छ भन्ने कुरा गऱ्यौँ। अनि इन्भर्स चाहिँ के हुन्छ भनेको थियौँ, इन्भर्स भनेको चाहिँ यो इन्भर्स भयो, यो इन्भर्स भयो। अब क्यान्सलेसन प्रपर्टी, क्यान्सलेसन प्रपर्टीमा चाहिँ के थियो, यदि A plus B is equals to B plus C छ भने यो भनेको बी प्लस, यो भनेको ए प्लस सी आउँछ भन्ने कुरा, ए इक्वल्स टु सी आउँछ भन्ने कुरा भएको थियो, जसमा चाहिँ यो जुन चाहिँ चिज क्यान्सल भएको थियो नि, यो चिजले हामीलाई जिरो दिएको थियो है। त्यसै गरी मल्टिप्लिकेटिभ इन्भर्सको केसको कुरामा चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स, मल्टिप्लिकेसन प्रपर्टीको क्यान्सलेसन प्रपर्टी है, के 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 आउँछ घरिघरि। AB is equals to BC हुँदाखेरि हामीले यो र यो काट्दैछौँ भने यस्तो केसमा यसले 1 दिन्छ, यसले 1 दिन्छ है। यो भयो, यति नै हो चाहिने कुराहरू। र अब चाहिँ दुइटाको कोम्बो खालको पनि छ, कोम्बो प्याक पनि छ है। दुइटाको कोम्बो प्याक भनेको चाहिँ के छ भन्दाखेरि यसलाई हामीले भन्दाखेरि चाहिँ मल्टिप्लिकेसन ओभर एडिसन प्रपर्टी पनि भन्छौँ। र यसले चाहिँ हामीलाई के दिन्छ भन्दा यदि हामीले एबी, हुन त यो मैले तपाईँहरूलाई अब 8 क्लासतिरको मैले त पढाएको थिइनँ, तर तपाईँहरूले 8 क्लासमा पढ्नु भएको थियो। अहिले चाहिँ मैले 8 क्लासलाई पनि भर्खर पढाएको थिएँ यो कुरा। B plus C is equals to AB plus AC, यहाँनिर चाहिँ के भइदिएको हुन्छ, यो एले भित्रको दुइटैलाई मल्टिप्लाई गर्छ, डिस्ट्रिब्युट भएको हुन्छ है। जसरी पहिला सुरुमा योवाला केसले यो ल्यायो र योवाला पछाडिको वालाले यो ल्यायो है। हो, यो कुरा भयो। यसलाई हामीले लेफ्ट डिस्ट्रिब्युटिभ प्रपर्टी भन्छौँ। लेफ्ट चाहिँ किन भनेको भन्दा यो ए चाहिँ दुईतिर नै बाँडिएको छ नि त, डिस्ट्रिब्युट भएको छ नि त, त्यही भएर लेफ्ट भनेको। र लेफ्ट साइडतिरको ए चाहिँ हाम्रो भित्रतिर गएर बाँडिएको हुनाले हामीले लेफ्ट डिस्ट्रिब्युटिभ प्रपर्टी भनेको हो। र त्यही कुरा यदि राइटतिरबाट हुन्थ्यो भने त्यसलाई हामीले right side right distributive property भनेर भन्थ्यौँ, त्यो केही हुनै होइन। जस्तै बी प्लस सी अनि ए हुन्थ्यो भने अब यसलाई चाहिँ तपाईँहरूले यो ए यतापट्टि भित्र आएर बाँडिन्थ्यो, यो भनेको बिए अथवा एबी लेख्दा नि कुरा एउटै हो है, एबी प्लस एसी। यसलाई हामीले के भन्थ्यौँ? राइट डिस्ट्रिब्युटिभ प्रपर्टी भन्थ्यौँ। ल यो भयो है। यो भइसके पछाडि अब हामीले अर्को पढ्नुपर्ने भनेको अर्डर प्रपर्टी छ है। यो चाहिँ अलिकति नयाँ हुनसक्छ, नयाँ नै भए पनि काम त पहिलेदेखि गरिआएको हो, हामीले बुझेको कुरा पनि हो, तर अलिकति हेर्दाखेरि नयाँ हुनसक्छ, त्योमा चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला यसको लागि चाहिँ। अब जस्तै मसँग कुनै एउटा पोजिटिभ नम्बर छ भने पोजिटिभ नम्बर भनेको के हुन्छ जेनरली? यदि मसँग 2 छ भने 2 is greater than 0। Positive number भनेको 0 देखि ग्रेटर हुन्छ र नेगेटिभ नम्बर भनेको 0 देखि स्मलर हुन्छ। यो कुरा त थाहा छ नि हामीलाई, थाहा छ है। ल यो कुरा थाहा भइसके पछाडि यति कुरा थाहा भए मैले तपाईँहरूलाई एउटा सानो चिज लेख्छु। जस्तै मसँग ए र बी छ, यो दुइटै चाहिँ रियल नम्बर हो है, बिलोङ्स टु रियल नम्बर, र a is smaller than b भनेर हामीले सोचौँ, यो मानौँ होइन। अनि त्यस पछाडि के अरे अब यो भइहाल्यो, एकछिनको लागि यसलाई यही राखौँ, अर्को केस आउँछ त्यो केस अहिले पछि भन्छु म। अनि त्यस पछाडि अब यदि अब सुरुदेखि नै गरौँ होला, एडिटिभ प्रपर्टीदेखि गराएर त्यो ल्याइदिए हुन्छ। ल हेर्नुहोस् है, यदि हामीसँग a is greater than b भन्ने केस छ भने र हामीले एमा पनि सी जोड्ने बीमा पनि सी जोड्ने गरौँ, एमा पनि सी जोडौँ बीमा पनि सी जोडौँ, यो भयो भने लास्टमा आउने प्रडक्ट भनेको पनि यो ग्रेटर नै हुन्छ। यसलाई डिनोट गर्नको लागि जस्तै मैले यहाँ सबैमा ए को भ्यालु 2 र बी को भ्यालु 3 राख्छु है। ल यस्तो केस छ भने यो केसलाई एकछिन हटाइदिउँ, यो केस भन्दा नि यताको केसलाई ध्यान दिउँ मैले। ल यसलाई मैले यहाँ भएको सबै यसलाई मैले 2 राख्छु, सबैलाई चाहिँ 3 राख्छु है, यो चेक गर्नको लागि। अनि सी भनेको यो आफ्नो ठाउँ अनुसार, ल सी पनि राखिदिउँ, सी भनेको 4 राखेँ है। यस्तो भयो भने हेर्नुहोस् त, फेरि कुरा मिलेन नि त ग्रेटरको। ल यो 3 यो 3 यो 2 है, यहाँ ग्रेटर मिलाउनको लागि 3 is greater than 2 हो है। अनि ए प्लस सी भनेको छ, ए र सीलाई जोडौँ त 3 र 4लाई जोडौँ, 3 प्लस 4, अनि अर्को यतापट्टि के हुनु पर्यो, बी भनेको 2 प्लस 4, यो भनेको 7 आयो, यो भनेको 6 आयो, 7 is greater than 6 हो नि, कुरा मिल्यो है। हो यसलाई चाहिँ हामीले एडिटिभ प्रपर्टी भन्छौँ है, एडिटिभ प्रपर्टी भनेर भन्छौँ है। ल अनि अर्को कुरा छ यहाँनिर मल्टिप्लिकेटिभ प्रपर्टी। मल्टिप्लिकेटिभ प्रपर्टीको लागि पनि ठ्याक्कै यस्तै हो है कुरा। यदि हाम्रो a is greater than b छ हैन, यस्तो छ भने चाहिँ हामीले दुवैमा यदि बोथ साइडमा सीले मल्टिप्लाई गरिदियौँ भने एसी भनेको ग्रेटर देन बिसी हुन्छ। यसलाई देखाउनको लागि मैले यहाँनिर ल्याएँ, जस्तै के ल्याउँ, त्यो माथिकै ल्याउँ, 3 टाइम्स 4 र अर्को चाहिँ 2 टाइम्स 4, 12 र 8, 12 is greater than 8, पहिलाको केस मिट भयो, यो कुरा मिल्यो है। ल यसलाई हामीले के भन्छौँ, मल्टिप्लिकेटिभ प्रपर्टी भन्छौँ। मल्टिप्लिकेटिभ प्रपर्टी भन्छौँ। ल अब अर्को एउटा डेन्सिटी प्रपर्टी भन्ने हुन्छ। यो डेन्सिटी प्रपर्टीले चाहिँ के भन्छ भन्दाखेरि यदि ए भनेको चाहिँ ग्रेटर देनवाला केस नै लिउँ ल, a is greater than b छ भने यस्तो केसमा के हुन्छ भन्दा त्यहाँनिर ए र बीको बिचमा कुनै एउटा नम्बर यस्तो एक्जिस्ट गर्छ सी भन्ने, जसले चाहिँ केसलाई कस्तो बनाइदिन्छ? A is greater than C is greater than B यस्तो बनाउँछ। यो कुरा चाहिँ कसरी प्रुफ हुन्छ भन्दाखेरि, जस्तै हामीसँग 3 छ अरे अनि यतापट्टि 2 छ अरे, 3 is greater than 2 हो भने यहाँ बिचमा एउटा यस्तो नम्बर आइदिन्छ, जस्तै मानिलिउँ 2.5 है, जसमा चाहिँ फेरि यो रियल नम्बर हो है, यहाँ भएको सबै नम्बरहरू रियल नम्बर नै हो है, रियल नम्बर नै हो है सबै कुराहरू। फेरि यहाँ बिचमा चाहिँ 3.5, के अरे 2.5, 2.5 भन्ने एउटा यस्तो नम्बर आइदियो जुनले यो कुरा मान्छ होइन। होइन, म 2.5 लिने रे भनेर यहाँनिर 2.5 यतिको केस मात्रै कुरा गर्नुहुन्छ भने यसमा पनि मसँग जवाब छ। 2.25 कुरा मिलेको हो, होइन म यति मात्रै लिने भन्नु होला, यसको लागि पनि जवाब छ 2.125। यसरी नै तपाईँहरूले जतिसुकै ब्रेक गरेर यत्रो सानो मसिनो यत्रो सानो बनाए पनि यो चिज एक्जिस्ट गर्छ गर्छ। रियल नम्बर सिस्टममा यो कुरा जसरी पनि आउँछ है। ल, यो भयो। अनि त्यस पछाडि अर्को प्रपर्टी छ यहाँनिर, ट्राइकोमिटी प्रपर्टी भन्छ, के अरे ट्राइकोटोमी प्रपर्टी। ट्राइकोटोमी प्रपर्टीको बारेमा चाहिँ मैले अहिले 9 क्लासको रियल नम्बर सिस्टममा पढाएको थिएँ क्या सायद, यो कुरा पहिला पनि मैले यो हेरेको थिएँ। ल हेर्नुहोस् है, यसमा चाहिँ के भन्छ भन्दा मैले पहिला यसको स्टेटमेन्ट लेख्छु अनि बुझाउँछु है, डाइरेक्ट भन्यो भने नबुझ्न पनि सक्नुहुन्छ है। यो ट्राइकोटोमीले चाहिँ के भन्छ भन्दाखेरि यदि हामीसँग कुनै पनि रियल नम्बरहरू छ भने त्यहाँनिर तिनवटा केस मात्रै हुन्छ, हामीसँग तिनवटा केसहरू मात्र एक्जिस्ट गर्छ। त्यो केसहरू भनेको दुईवटा नम्बर, जस्तै हामीसँग दुईवटा नम्बर लियौँ, दुईवटा नम्बर भनेको रियल नम्बरहरू 4 र 5 लियौँ है त, 4 र 5, 4 र 5 को कुरा गरियो भने 4 is less than 5, यो एउटा केस, 4 is less देनवाला केस, यो केस मान्यो। त्यसै गरी एउटा नम्बर 4 छ, अर्को नम्बर पनि 4 छ भने यो इक्वल्स टु भयो यो केस। त्यसै गरी एउटा नम्बर ए भनेको 6 छ र बी भनेको 5 छ, यो भनेको के भयो? ग्रेटर देनवाला केस। यसरी हामीसँग दुईवटा रियल नम्बरहरू लियौँ भने हामीले त्यहाँनिर तिनवटा केस मात्रै एक्जिस्ट गर्छ र त्यो भनेको यो तिनवटा केस हो भन्छ र यसलाई नै हामीले ट्राइकोटोमी भन्छौँ है। ट्राइकोटोमी प्रपर्टी भन्छ। यो भयो ट्राइकोटोमी प्रपर्टी। र अर्को ट्रान्जिस्टिभिटी भन्ने हुन्छ, यसको पनि म तपाईँहरूलाई पहिला स्टेटमेन्ट लेखाइदिन्छु। B is greater than C, then A is greater than C भनेर भन्छ। यो कुरा पनि म अब यो डेन्स होइन, ठिकै छ, यो भयो। अनि A is less than B and B is less than C भयो भने यहाँनिर automatically A is less than C भन्छ। यसलाई हामीले ट्रान्जिस्टिभिटी प्रपर्टी भन्छौँ। अब यो चाहिँ कस्तो हो भन्दाखेरि यहाँनिर चाहिँ यदि कुनै नम्बर दुईवटा रियल नम्बर छ होइन, मैले 2 र 3 लिएँ, 2 होइन पहिला 3 र 2 लिनु पऱ्यो किनकि 3 is greater than देखाउनु पऱ्यो। 3 is greater than 2 हो भने यो सी भन्ने नम्बर अथवा कस्तो भन्दाखेरि अब यो 2 छ नि, 2 भन्दा सानो एउटा कुनै नम्बर लियौँ हामीले, लिनै पऱ्यो, यहाँनिर 2 is greater भनेको छ नि त, ल 1 लिएँ। यस्तो केसमा के हुन्छ, यो कुरा मिलेको हो। यस्तो केसमा चाहिँ अटोमेटिकल्ली 3 चाहिँ 1 भन्दा ग्रेटर नै हुन्छ भनेको A is greater than C भनेको के भयो, यो ए थियो यो सी थियो, is automatically greater than C, A is automatically greater than C भन्छ। त्यसै गरी मसँग 1 छ, 1 is smaller than 2 भयो नि होइन, र ए 2, अब 2 भन्दा पनि ठुलो एउटा कुनै नम्बर 100 मानिलिउँ न होइन, 2 is smaller than 100, कुरा मिलेको हो है। यहाँनिर यो भनेको ए भयो, यो भनेको बी भयो, यो भनेको बी नै छ, यो भनेको सी भयो। यस्तो केसमा अटोमेटिकल्ली यो दुइटै एकैतिर फर्केको छ भने यो automatically A is smaller than C हुन्छ हो नि, 1 is smaller than C. यो ट्रान्जिस्टिभ प्रपर्टीको लागि चाहिँ एउटा सजिलो ट्रिक पनि छ। दुईवटा कुनै नम्बरहरू यहीँ देखाइदिन्छु, दुईवटा कुनै नम्बरहरूमा एउटै खालको साइन प्रयोग भएको छ र एकचोटिमा एउटा नम्बर यतापट्टि भनेको राइट साइडमा र एकचोटि यो नम्बर लेफ्ट साइडमा गएको छ भने त्यतिखेर यो बाँकी रहेको नम्बरहरूको रिलेसन के हुन्छ, यो जुन साइन एउटै थियो नि त्यही साइन हुन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, यो राइटमा छ, यो लेफ्टमा छ र यो दुइटैमा यो साइन युज भएको छ, है। त्यसो भयो भने अटोमेटिकल्ली यो दुईवटा बिचको रिलेसन भनेको पनि यही साइनले डिनोट गर्छ। ए, यहाँ त्यही साइन त युज भयो नि, होइन? यो भयो। ल, ट्रान्जिटिभ प्रपर्टी पनि सकियो। यो सँगसँगै हाम्रो अर्डर प्रपर्टी पनि सकिन्छ र योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी रिप्रेजेन्टेसन पढ्छौँ, रिप्रेजेन्टेसन अफ रियल नम्बर, एउटा रियल लाइनमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा पढ्छौँ। त्यसै गरी रिप्रेजेन्टेसन अफ इरेसनल नम्बर पनि यहाँनिर पढ्छौँ, रेसनल र इरेसनल नम्बरहरूको रिप्रेजेन्टेसन पढ्छौँ है। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। यति नै थियो आजको लागि है। तपाईँहरूलाई झ्याउ पनि लाग्यो होला, रातिको 10:30 भइसकेछ होइन। ल, धेरै नै पढिसक्नुभयो होला हौ, आज त पढ्नुभयो होला नि होइन? प्रब्लम आएको थियो? ए, प्रब्लम आएको भए चाहिँ हामीलाई फोन गर्नु पर्थ्यो नि त। 9849595895, यसमा फोन गरेर आफ्नो प्रब्लमहरू ड्रप गर्न सक्नुहुन्छ। यो हाम्रो अफिसियल नम्बर हो। नेपाल अनलाइन स्कुलको फेसबुकको पेजमा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। बिआइएमको स्टुडेन्ट, आइटीको मान्छे, लिङ्कडिन पनि होला नि, लिङ्कडिनबाट पनि हामीलाई फलो गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुललाई। ट्विटरबाट पनि फलो गर्न सक्नुहुन्छ। मोडलहरू कतिको हुनुहुन्छ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है। ल, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। र हामीलाई मेसेज गर्नको लागि प्लेटफर्महरू भनेको चाहिँ वाट्सएप, भाइबर, इमो, टेलिग्राम सबैबाट हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र if you are really IT enthusiast, आइटीमा साँच्चै नै दामी गर्छु भन्ने त्यस्तो मन छ भने प्लिज टेल अस, हामीलाई कनेक्ट गर्नुहोस्। तपाईँहरूले दामी कुरा पाउनुहुन्छ है। हाम्रो चाहिँ टेलिग्राममा एउटा च्यानल छ हाम्रो होइन, कोरोना लकडाउन भन्ने एउटा च्यानल छ होइन, लर्निङ प्लेटफर्म यस्तै के छ। त्यहाँनिर चाहिँ हामीले हरेक दिन, तपाईँहरूले बिलिभ पनि गर्नु हुँदैन, त्यति धेरै मटेरियलहरू पढ्नको लागि हामीले फ्रीमा सेयर गर्दैछौँ। तपाईँहरूले साँच्चै नै पत्याउनुहुन्न क्या त्यो हेर्दाखेरि, मलाई त्यस्तो खुसी लाग्छ क्या त्यो भन्दाखेरि पनि। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिहाल्नु आइटीको फिल्डमा हुनुहुन्छ भने। म आफै पनि एउटा नेटवर्क इन्जिनियर हो होइन, मैले पनि यही कुराहरूबाट नै सिकेको हो, धेरै कुरा सिकिसकेँ। तपाईँहरूलाई पनि यो सिक्ने अपर्च्युनिटी हो। तपाईँले चाहिँ भगवान्लाई thank गर्नु कि तपाईँले अहिले यो भिडियो हेरेर मलाई सुन्दै हुनुहुन्छ कि, किनकि मलाई सुनिसकेपछि यदि तपाईँहरूलाई साँच्चै नै आइटीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो लिङ्कको लागि, त्यो टेलिग्रामको त्यो च्यानलको लागि चाहिँ तपाईँहरूले स्योर हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। कन्ट्याक्ट गरिसके पछाडि त बवाल छ के, त्यो मैले डिस्क्राइब गर्नै सक्दिनँ कतिको बवाल छ भनेर होइन। तपाईँले नेपाल अनलाइन स्कुलै देखिहाल्नुभयो कतिको बवाल छ। अब यो त यत्तिकै फ्रीमा हामीले तपाईँहरूलाई एजुकेसन दिइरहेको छौँ भने हामीलाई त नेपाल बनाउनको लागि त आइटीको स्टुडेन्ट त कति चाहिएको छ, चाहिएको छ। त्यसको लागि हामीले कति चाहिँ गर्न सक्छौँ होला त, कति हदसम्म गएको छौँ होला त भन्ने आफै सोच्नुहोस्। ल, बाई बाई।